Okay, so first thing arc बनाउनु पऱ्यो भने पहिला आर्कबाट जाउँ। आर्क धेरै इजी छ। सो आर्कको सर्टकट के हो त? ए होइन। जस्तो मैले के गरेँ त, मानौँ एउटा सर्कल छ है, यसरी मसँग कति छ त 25 mm को रेडियसको एउटा सर्कल छ, ठिक छ। यो सर्कलको आर्क भनेको कति पर्सेन्ट भाग हो त? एउटा पर्फेक्ट सर्कलको 1/4, 1/4 of perfect circle is के हो त? आर्क होइन। जस्तो यो भाग चाहिँ के हो त? आर्क हो। तर यो आर्कको लागि पनि हामीलाई के चाहिँदो रहेछ? दुईवटा इक्वल डिस्टेन्समा भएको पोइन्टहरू चाहिँदो रहेछ। मतलब यो लेन्थ र यो लेन्थ हामीलाई के चाहियो त? इक्वल चाहियो। सो आर्क पनि दुईवटा अब्जेक्टको बिचमा बनाउनु छ भने हामीलाई के चाहियो त? इक्वल लेन्थ चाहियो है। जस्तो अब यो इक्वल लेन्थ हामीलाई कसरी कसरी हुन्छ त? पर्पेन्डिकुलर हुनु पऱ्यो। सो हामीलाई के चाहिँदो रहेछ त? दुईवटा स्ट्रेट लाइनहरू जुन पर्पेन्डिकुलरमा छ एकअर्कासँग त्यो चाहियो। That means 90 डिग्रिजको उसमा। अब हेर्नुहोस् है, आर्क बनाउँदाखेरि के छ त? नर्मल्ली हामीलाई कसरी सिकाउँछ भन्दाखेरि आर्क बनाउँदाखेरि यो अर्थो अफ गरेर ए इन्टर गर्नुहोस् अनि 1 2 र 3 यसरी आर्क बनाऊ भन्छ। कतिपय ठाउँमा सिकाउँदाखेरि यसरी सिकाउँछ। तर यो पर्फेक्ट आर्क हो त? होइन। किन त? इफ मैले यसलाई मिरर गरिदिएँ हो, मानौँ यहाँबाट यतातिर, एन्ड अगेन यसलाई पनि मैले के गरेँ त? मिरर गरिदिएँ। यो पर्फेक्ट सर्कल भइरहेछ त अहिले? छैन। इफ मैले यो सेन्टरबाट सर्कल बनाएँ भने अहिले यहाँ डिफर्मेसनहरू आइरहेछ। That means this is not a perfect arc है। सो के गरौँ त, एउटा मैले यसरी कपी गरिदिएँ अहिलेलाई। एन्ड तपाईँहरू के गर्नुहोस् त, यस्तै खालको अर्को पनि बनाउनुहोस्, ठिक छ, यसरी। र अर्को सर्कल के हो त अब? ए होइन। अभियसली if मैले एउटा सर्कल बनाएँ मानौँ हो, यसको सेन्टर कुन चाहिँ पोइन्ट हो त? यो पोइन्ट। यो पोइन्टबाट एउटा लाइन यता छ, यो पोइन्टबाट एउटा लाइन कता छ? यता छ। अब यो अर्को पनि सेन्टर कहाँ हो त? यही पोइन्ट हो, जहाँनिर दुईवटा लाइन्सहरू आएर के भएको छ? मिट भएको छ। त्यो पोइन्ट के हो त? आर्कको पनि के हो त? सेन्टर हो। सो हामीले के गर्नु पऱ्यो त अब? ए इन्टर, पहिला आर्कको सर्टकट दियो। अब आर्कको हामीलाई के चाहियो? सेन्टर। सेन्टरको सर्टकट के हो त? सी। सी इन्टर गर्नुहोस्, ठिक छ। सेन्टर कुन हो त? यो भाग है। त्यसपछि के गर्नु त? एन्टी क्लकवाइज डिरेक्सनमा क्लिक गर्दै जाने। जस्तो अब यो पोइन्टमा र यो पोइन्टमा कुनै दुईटामा क्लिक गर्नु, कुनै दुईटा मध्येको कुनै एउटामा पहिला क्लिक गर्नु पऱ्यो। इफ म यहाँ क्लिक गरेर यतातिर गएँ भने के भयो? त्यो क्लकवाइज भयो। किन? म 12 बजेबाट 3 बजीतिर गएँ। सो म 3बाट 12तिर जानु पऱ्यो, ठिक छ। अब हामी किन एन्टी क्लकवाइज गइरहेको छौँ भन्दाखेरि हामीले युनिट सेट गर्दाखेरि याद गर्नुहोस् त, हाम्रो यो क्लकवाइज के छ त? अफ छ। त्यही भएर हामी के गर्नु पऱ्यो त? एन्टी क्लकवाइज जानु पऱ्यो कि हो। So A enter, C enter, दुईवटा लाइन जहाँ आएर इन्टर मतलब मिट भएको छ त्यो पोइन्ट सेन्टर हो, त्यो पोइन्टमा गएर क्लिक गर्नुहोस् अनि एन्टी क्लकवाइज डिरेक्सनमा जानुहोस्, ठिक छ। सेम चिज ए इन्टर सी इन्टर, यो सेन्टर भयो, 6 बजेबाट 3 बजेमा गयो। ए इन्टर सी इन्टर, यो सेन्टर भयो, 9बाट 6मा जानुहोस्। ए इन्टर सी इन्टर, यो सेन्टर भयो, 12बाट 9मा जानुहोस् है। सो आर्क बनाउनु के गर्नु पर्दो रहेछ हामीले? ए इन्टर गर्यो, सी इन्टर गर्यो। जस्तो यो लाइन मेरो कति छ अब? 21 इन्च छ, 21 mm, यसरी पनि 21 mm छ हो। अब ए इन्टर सी इन्टर, यो पोइन्ट भनेको सेन्टर हो, जहाँ दुईवटा लाइन मिट हुन्छ त्यहाँ के हो त? सेन्टर हो। अब मैले यहाँबाट यहाँ बनाएँ भने के हुन्छ? क्लकवाइज बनाएँ, 12बाट 3मा गयो उल्टो बन्छ यो, सी यस्तो खालको आउनु सुरु गर्छ। त्यही भएर हामी के गर्छौँ त? A enter C enter, center define गर्नुहोस् जहाँ दुईवटा लाइन मिट हुन्छ। त्यसपछि एन्टी क्लकवाइज 3 बजेबाट 12 बजेकोमा, ठिक छ। नर्मली के हुन्छ हाम्रो, यो भनेको कति हो त हाम्रो? 12 बजेको टाइम हो। सेम चिज यहाँनिर कति छ त हाम्रो? 3 छ। यहाँबाट हामी कसरी जानु पऱ्यो? 6मा जानु पऱ्यो। अनि यहाँ चाहिँ कति छ त हाम्रो? 9 छ। सो अब हामी 3बाट 12मा गयो भने एन्टी क्लकवाइज, पहिला 3मा क्लिक गरेर अनि 12मा क्लिक गऱ्यो भने के भयो त? एन्टी क्लकवाइज, ठिक छ। सो म के गर्छु, कपी गरिदिन्छु यसलाई नै, 1 2 3 4, ठिक छ।
सर हो, तपाईँले त्यो कसरी गर्नुभयो?
कपी गरेँ, त्यहाँ पुग्न बाँकी छ, चिन्ता नगर्नुहोस्, त्यहाँ पुग्न टाइम बाँकी छ हाम्रो। हुन्छ, अहिले त्यहाँ मैले त्यो ठाउँमा पुग्नलाई टाइम लागिहाल्छ नि,
हात हेर के सर, हात हेर त।
ओके, अब मैले के गरिदिएँ त, कुदेर आउनुभयो क्या हो?
हल्का हल्का।
ल अब हेरौँ है त यहाँ यो यसमा आर्क बनाउनु पऱ्यो भने के गर्नु पऱ्यो त हामीले ए इन्टर सी इन्टर यो सेन्टर हो। अब हामी कताबाट कता जानु पऱ्यो, यहाँबाट यता हो होइन, 12बाट 9मा, 12बाट 9मा एन्टी क्लकवाइज चाहियो हामीले जसै के गर्नु पऱ्यो त, यहाँबाट यता, यहाँबाट यता, ठिक छ। हामी यसरी जानु पऱ्यो, 6बाट 3मा, 3बाट 12मा, 12बाट 9मा र 9बाट 6मा जानु पऱ्यो हो। ए इन्टर सी इन्टर यो पोइन्टमा क्लिक गऱ्यो, म 3देखि 12मा जानु पऱ्यो अब, ठिक छ। ए इन्टर सी इन्टर यो पोइन्टमा क्लिक गऱ्यो, म अब कता जानु पऱ्यो, 6बाट 3मा जानु पऱ्यो। ए इन्टर सी इन्टर यो पोइन्टमा गयो अनि म 9बाट 6मा जानु पऱ्यो। सो यति चिज हामीले बुझ्यो भने, एन्टी क्लकवाइज जाने कुरा बुझ्यो भने आर्क बन्न केही गाह्रो छैन। अब मैले यसलाई मिरर गरिदिएँ मानौँ, ठिक छ। यसलाई यहाँबाट यहाँसम्म मिरर गरिदिएँ, अगेन यहाँबाट यहाँसम्म पनि मिरर गरिदिएँ र एउटा सर्कल बनाइदिएँ यहाँबाट यहाँसम्म। सी कहीँ त्यस्तो उ भएको छ डुप्लिकेसी, दुईवटा लाइन छैन। सो मैले कुनै एउटा समातेर इरेज गरेँ भने पनि त्यहाँ अझै अर्को बाँकी छ नि त। That means हाम्रो आर्क के भएर रहेछ त, कम्प्लिट भएको रहेछ, ठिक छ। So this is making arc. यो भयो भने आर्क बुझ्यो, केही छैन।